अभिवादन। आज 2082 तीज जितिया विशेष शुभकामना आदान प्रदान कार्यक्रम जो खैरेनी वडा नम्बर 8 वडा कमिटीले आयोजना गरेर मलाई अतिथिको रूपमा निम्ता गरेर शुभकामना मन्तव्य राख्ने अवसर प्रदान गर्नुभयो। विशेष धन्यवाद दिन चाहन्छु, आभार प्रकट गर्न चाहन्छु। यस जितिया तीज कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूमा जितिया तीज पर्वको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्न चाहन्छु। यस खैरेनी नगरपालिकाका सम्पूर्ण यस वडाभरिका दिदीबहिनीहरूलाई जुन आज तीज र जितिया हाम्रो परम्परागत पर्वलाई निरन्तरता दिँदै आइरहेका छौँ र दिनु पनि पर्छ पनि। हामीले हाम्रो पर्वलाई जबसम्म यसरी एकता भएर मान्न सकेनौँ भने हाम्रो संस्कार संस्कृति हाम्रो सन्ततिले अपनत्व गर्न सक्दैन। त्यसलाई नै भावी सन्ततिको लागि हामीले हाम्रो पर्वलाई संरक्षण गर्नको लागि यस्ता आयोजनाहरू गर्नु जरुर छ। हो, हामी विवाहित महिलाले श्रीमानको दीर्घायु र घरमा परिवार छोराछोरीको एउटा सुख समृद्धि र अविवाहित नारीले चाहिँ योग्य वर पाऊँ भनेर यो तीजको व्रत बस्ने एउटा हाम्रो परम्परालाई पौराणिक कथा अनुसार शिवपति पाऊँ भनेर पार्वतीले पनि यस्तै गरी तीजको व्रत बसेर भोलिपल्ट तीजको दर खानी, अघिल्लो दिन दर खानेर कि शुक्ल पक्षको तृतीयाको दिन निराहार व्रत बस्न पर्ने, पानी पनि नखाई व्रत बस्नु पर्ने भएको कारणले अघिल्लो रात हामीले आफ्ना घरमा मिठा मिठा परिकार पकाएर खाएर त्यो व्रत पूर्ण गर्नलाई आडको रूपमा खाने दर हो। त्यही दरलाई आज हामीले टाढा टाढा भएका दिदीबहिनीहरूलाई एउटै थलोमा जम्मा पारेर जुन यस वडा नम्बर 8 का वडा कमिटीले हाम्रो एउटा दुःख सेयर गरेर खुसी साट्ने, आनन्द लिने, गीत सङ्गीतको माध्यमबाट मनलाई हलुङ्गो बनाउने यो स्थान तयार गर्नुभयो। विशेष धन्यवाद दिँदै अघि भनिसक्नु भएको छ 5 मिनटको मात्रै समय, मैले त्यसलाई धेरै नबढाइकन हामीसँग हाम्रा अग्रज व्यक्तित्व हुनुहुन्छ, प्रमुख अतिथि हुनुहुन्छ, हाम्रा राजनीतिक, हाम्रा जबसम्म हाम्रा नेकपा एमाले आज महिलाहरूको लागि हक र हितका कुरा नगरेको भए हामीले यसरी पर्व मनाउन पाउँथेनौँ। हाम्रा हजुरआमाहरूले, हाम्रा आमाहरूले मनाएका पर्व हामीले एकचोटि पछाडि फर्केर हेरौँ त, घरमा मात्रै सीमित आफू आत्मनिर्भर नहुने, सधैँ चुलो र चौकामा सीमित, जब तीज आउँछ अनि बल्ल माइत गएर मिठो खाने एउटा त्यो खालको संस्कारमा गुर्जिएर बसेका महिला दिदीबहिनीहरूलाई आज नेतृत्वमा ल्याएर आर्थिक रूपमा सम्पन्न गराउनुपर्छ र यसै गरी महिला समान सहभागिता, स्वतन्त्र र उहाँहरूको चाहिँ एउटा प्रवर्धन गर्नुपर्छ भन्ने हिसाबले हाम्रा पार्टीले नै आज यो ठाउँमा हामीलाई लिएर आएको छ। यसको then हाम्रा अग्रज व्यक्तित्वहरूको छ। र पनि अझै मैले हुन त हामी अवसर पायौँ भने जे नि गर्न सक्छौँ, तर अवसर लिनको लागि महिला आफै अगाडि बढ्नुपर्छ। अझै पनि हामीले हामीलाई खोजेका जति, हामीले चाहेका जति अवसर पाएका छौँ। समान सहभागिता मात्रै भएर हुँदैन, समतामूलक समाज सिर्जना गर्नको लागि नेतृत्वमा महिलाहरूको सहभागिता विशिष्ट रूपमा हुनुपर्छ। अझै पनि हाम्रो 33% पुगेको छैन। मैले हाम्रो प्रमुख ज्यूहरू यहाँ हुनुहुन्छ, महिलाहरूलाई नेतृत्वमा पनि राखेर यो अवसर प्रदान गर्नुभयो भने यस्तै गरी हामीले विभिन्न कार्यक्रम आयोजनाहरू गरेको ठाउँमा महिलाहरूको सहभागिता चाहिँ एकदम प्रफुल्ल मात्रामा र उत्साहजनक हुनेछ। हो, हामी महिला जहिले पनि, अहिले म यही रोमा पनि हेर्छु, महिला ताली बजाउनेमा धेरै हुनुहुन्छ, अतिथिमा कम हुनुहुन्छ। यो पनि एउटा हाम्रो चुनौतीको कुरा हो। हामीले यो अवसर बराबर समान सहभागिता भन्दै गर्दाखेरि के यहाँ समान सहभागिता छ त? यो नेतृत्वमा महिलाहरू आउन जरुर छ। त्यसैले आफ्नो अधिकार लिनको लागि घरैबाट आफू स्वतन्त्र हुने, जागरुक हुने, सशक्तिकरणमा अगाडि बढ्नुभयो। आफ्ना घरमा भएका लैङ्गिक हिंसा, सामाजिक हिंसा, विभिन्न हिंसाहरूलाई चाहिँ हामी चिर्दै अगाडि बढ्न सकेनौँ भने यो तीजको व्रत, तीजको महिमाले सार्थकता पाउँदैन। त्यसैले यो सार्थकता लिनको लागि हामीले आफ्नो विभिन्न हिंसामा परेका चिजलाई चिर्दै अगाडि बढ्नुपर्छ भन्ने कुरो यहाँहरू बीच राख्दै जुन आज हामी विभिन्न क्षेत्रमा रहेका, विभिन्न ओहदामा रहेका महिलालाई एउटै थलोमा राखेर यो तीजको आयोजना गरेर हामीलाई पनि दुई शब्द राख्ने एउटा अवसर दिनुभयो, हाम्रो सम्मान गरिदिनु भयो, यसमा विशेष धन्यवाद दिँदै फेरि पनि सम्पूर्ण दिदीबहिनीहरूलाई तीजको शुभकामना दिँदै हामी नारीहरू स्वतन्त्र भएर बाँच्न पाउने, स्वतन्त्र भएर बाँच्न पाउने र आफ्नो स्वइच्छा हाम्रो अधिकार सुनिश्चित होस् भन्ने शुभकामना व्यक्त गर्दै बिदा हुन्छ। हस्, धन्यवाद, नमस्कार।